दया दाइले देखेपछि मिरुनाजी त खुसी भइहाल्नुहुन्छ नि।
आज मुभी हेरेपछि चाहिँ झनै दाइ एकदमै congratulations to the whole team होइन। तपाईँ पशुपति दिदी, दाइले कतिवटा सानो सानो कुरामा काम गर्नुभएको छ होइन। म त्यो दाइलाई पर्सनली पनि भन्छु। एउटा चाहिँ मैले बोलीमा त्यो जुन लिप्सको गर्नुभएको छ त्यो मलाई एकदमै खतरा लाग्यो होइन, त्यो हेर्दाखेरि थाहा हुन्छ।
एकचोटि मम्मीले मलाई धेरै डुल्यो भनेर घरमा कहिले भएन भनेर बाँधिदिनु भएको थियो। त्यो के अरे कृष्णलाई के अरे कृष्णलाई बाँधिदिएको थियो नि मम्मीले, त्यस्तै गरेर मम्मीले जिस्काएर बाँधिदिनु भएको थियो मलाई। अनि त कति डुल्न जान्छस्, कहाँ कहाँ जान्छस् त भन्दै अनि मैले दुःख देखेको थिएँ, देखेन।
भन्नु न कति कति चुलबुल चञ्चल।
मैले त दिइनँ भनिहाल्छु।
म त सुख मात्रै देख्छ।
म एकदम ज्ञानी बच्चा थिएँ। बालापन म ब्याक टु मेरो त्यो सानैकै टाइम गएँ।
पुरा मिस गर्यो हौ साँच्ची भनेको।
पुराना
लभ you बाबाहरू के कस्तो आँसु आएर मलाई त।
त्यो बच्चाको क्यारेक्टर देख्दा आफ्नो क्यारेक्टर नि सम्झिनु भयो तपाईँले?
एकदमै धेरै। अरू चाहिँ केही भन्दिनँ, तर बच्चाको साह्रै याद आयो। आमा म त रुइन्जेल भएँ। आमा आपाको चाहिँ लास्टै याद आउने रहेछ, इमोसनल हुने रहेछ। अब त्यस्तै छ।
मम्मी बाबालाई यति बेला त्यो क्यारेक्टर सम्झिँदा म पनि बचपनमा यस्तै जिद्दी थिएँ होला होइन, जिद्दी हुनुहुन्थ्यो
भन्छु।
म यस्तै छोरा, यस्तै जिद्दीवाला छोरा थिएँ क्या म। म एउटा मात्रै छोरा थिएँ। म चाहिँ साँच्ची यति मैले बाउआमालाई दुःख दिएछु भन्ने लाग्यो। हिरो जस्तो होइन, त्यसको साथी थियो नि मोटे नबोल्ने, यस्तो टाइपको थिएँ म, घोसे घोसे टाइपको। ब्याङ्कर राम्रो छ, ब्याङ्कर राम्रो छ। फिल्म हेर्नुपर्छ, हेरेन भने चाहिँ पाप लाग्छ है।
धेरै बोल्न सक्ने अवस्थामै छैन क्या, त्यो घटनाहरूले अझै छोइरहेछ।
स्कुलमा चाहिँ नबोल्ने थिएँ, त्यही मोटे मोटे जस्तो थिएँ म।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
सन्चै हुनुहुन्छ?
म त सन्चै छु, तिमी सन्चै छौ?
सन्चै छु हजुर।
दया दाइले देखेपछि मिरुनाजी त खुसी भइहाल्नुहुन्छ नि।
आज मुभी हेरेपछि चाहिँ झनै दाइ एकदमै congratulations to the whole team होइन। तपाईँ पशुपति दिदी, म यहाँ खोजिरहेको छु दिदीलाई पनि, सबै एन्टायर टिम, अब नवीन मामा होइन, नवीन सर भनौँ, सबैजनाले यो एउटा कस्तो कतिवटा कुरा छ कि यो फिल्ममा जुन चाहिँ हामीले हेरिराख्दाखेरि त्यसले रिफ्लेक्सन हुन्छ नि, सेल्फ रिफ्लेक्सन मलाई चाहिँ फिल भयो। अनि दाईहरूलाई एकदमै कङ्ग्रेचुलेसन्स।
मिरुनाजी, अब दया दाईसँग यत्तिको काम गरेर हजुरहरूको जोडी यसरी नम्बर 1 बनाइराख्दाखेरि यसमा चाहिँ तपाईँले दया दाईको के पाटो चाहिँ देख्नुभयो?
दाइले कतिवटा सानो सानो कुरामा काम गर्नुभएको छ होइन। म त्यो दाइलाई पर्सनली पनि भन्छु। एउटा चाहिँ मैले बोलीमा त्यो जुन लिप्सको गर्नुभएको छ त्यो मलाई एकदमै खतरा लाग्यो होइन, त्यो हेर्दाखेरि थाहा हुन्छ। अनि जस्ट ओभरअल त्यो यो एउटा त्यो हुन्छ नि त्यो क्यारेक्टरले उसको बच्चालाई कति प्यारेन्ट र चाइल्डको रिलेसनसिप, एउटा आमा बाबाले चाहिँ आफ्नो सन्तानको इच्छा पुरा गर्नको लागि केसम्म गर्न सक्नुहुन्छ भन्ने चाहिँ मलाई एकदमै फिल गर्यो र दाइले त्यसलाई एकदमै राम्रोसँग पोर्ट्रे गर्नुभएको छ।
हजुरले चाहिँ आफ्नो बचपनलाई कतिको याद गर्नुभयो होइन, त्यो दिनहरू जब आफू पनि सानो हुँदाखेरि बाबा मम्मीलाई कतिको जिद गर्नुहुन्थ्यो?
अघि पनि त्यही भनिरहेको थिएँ, प्यारेन्ट्सहरूलाई एकदमै मिस गरेँ। मैले त झनै धेरै गर्थेँ क्या मम्मी ड्याडीलाई हुन्छ नि यस्तो चाहियो यस्तो चाहियो भनेर। सो त्यो चाहिँ कति गाह्रो पनि भएको थियो होला कति ठाउँमा मेरो इच्छाहरू पुरा गरिदिनलाई, तर एज अ प्यारेन्ट हुन्छ नि कोही कुनै पनि प्यारेन्टले आफ्नो छोराछोरीको इच्छा मार्न चाहनु हुँदैन होइन, जसरी पनि पुरा गरिदिनुहुन्छ। सो त्यसको लागि चाहिँ एभ्री प्यारेन्ट सबैजना चाहिँ एकदमै ग्रेटफुल फिल गरेँ मैले। त्यति हो।
त्यो स्कुले जीवन बिताउन पाउनु भएको थियो हजुरले? त्यो स्कुले जीवन बिताउन पाउनु भएको थियो हजुरले?
यस्तो टाइपको चाहिँ अब म चाहिँ त्यस्तो थिइनँ क्यारेक्टर, तर त्यस्तै क्यारेक्टरहरू हाम्रो क्लासमा चाहिँ हुन्थ्यो अरू अरू कतिजना धेरैजना। हजुर
याद आइरहेको थियो त्यो, मतलब आज एकदम हेरिसकेपछि त्यो दिनहरू
आयो। एक किसिमको त्यो बदमासी, जिज्ञासु, अनि यो चिज त हरेक मान्छेमा हुन्छ होला जस्तो लाग्छ। हजुर, त्यस्तो हुन्छ जस्तो लाग्छ मलाई।
फेरि पनि तपाईँहरू दुवैजनालाई आमा छोरीलाई देख्न पाइएको छ।
Thank you, धन्यवाद।
के छ, सन्चै हुनुहुन्छ आमा?
सन्चै छु।
सन्चै हुनुहुन्छ? अनि कस्तो लाग्यो त गाउँ आएको बाटो?
एकदम राम्रो।
राम्रो लाग्यो?
समाजमा गरेको काम फिल्म सेदो आएको नै, समाजकी सेदो आएको सुख छाया, सुख दुःख सबैले देख्यो।
रिफ्लेक्सन,
अब सुख मान्छे भएर पनि दुःख देखेर ओ यसै दुःख मान्छे छ भनेर मन अलि फिल आउँछ। समाजमा समाजले जो गरेको त्यो पुरा फिल्ममा नाटकमा उसकी छाया आउँछ, एकदम राम्रो छ।
मेनिकाजी, कतिको याद आयो तपाईँलाई त्यो बालापन अनि आमा बुवालाई दिएको त्यो दुःख होइन? मैले नि यतिसम्म दुःख दिएको रहेछु, यस्तो नगर्नु पर्ने रहेछ भन्ने लाग्यो कि लागेन आज मम्मीसँगै फिल्म हेर्दाखेरि?
एकदमै बालापन म ब्याक टु मेरो त्यो सानैकै टाइम गएँ, एकदमै मजा लाग्यो। त्यो सानो सानो चिजहरू कति रिलेटेबल कुराहरू उहाँले जुन एलिमेन्ट लिएर आउनुभएको छ, मटेरियलिस्टिकली युज गर्ने चिजहरू एकदम मन पऱ्यो। मैले दुःख दिएको थिएँ, देखेन?
भन्नु न, कति कति चुलबुल चञ्चल।
मैले त दिइनँ भनिहाल्छु।
म त सुख मात्रै देख्छ।
म एकदम ज्ञानी बच्चा थिएँ
सानैदेखि। भनेपछि कहिले केही कुराको डिमान्ड गर्नु भएन त्यसरी?
त्यस्तो डिमान्ड सायद मैले गरिनँ। विश्वास लागेन।
हजुरलाई हेर्दाखेरि अलिअलि गाह्रै पर्यो विश्वास गर्नलाई, त्यही पनि बचपनमा कस्तो हुनुहुन्थ्यो त्यो थाहा छैन होइन?
हराएर चाहिँ अलि दुःख दिन्थेँ होला, डुल्न जान्थेँ म धेरै, एकदमै एक्सप्लोर गर्नुपर्ने, कहाँ कहाँ एक्लै पनि डुलेर हिँडेर आउँथेँ। त्यतिखेर चाहिँ कहाँ गयो भनेर चाहिँ टेन्सन दिएँ होला मैले, त्यो चाहिँ धेरै नै।
हो आमा, त्यति कुरामा मात्रै हो, अरू कुरामा दुःख दिनुभएको छैन हजुरलाई?
दुःख छैन, दुःख छैन।
एकचोटि मम्मीले मलाई धेरै डुल्यो भनेर घरमा कहिले भएन भनेर बाँधिदिनु भएको थियो। त्यो के अरे कृष्णलाई, के अरे कृष्णलाई बाँधिदिएको थियो नि मम्मीले, त्यस्तै गरेर मम्मीले जिस्काएर बाँधिदिनु भएको थियो मलाई पनि।
धागाले
त कति डुल्न जान्छस्, कहाँ कहाँ जान्छस् त भन्दै अनि त्यो चाहिँ
त्यो रिस उठाएको थियो कि थिएन?
त्यतिखेर त रिस त उठेको थिएन, तर रोको रोइ गरिरहेको थिएँ। त्यो थियो।
अरू के आयो त स्कुलको मेमोरिजहरू? त्यो स्कुल ड्रेस लगाएर हिँड्दाखेरि साथीभाइसँग कतिको झगडा गरेको त्यो दिनहरू कति?
छैन।
त्यस्तो झगडा त त्यस्तो छैन, तर
एकदम मेरो छोराछोरी एकदम शीतल, एकदम शान्ति।
सानैदेखि ज्ञानी नै हुनुहुँदो रहेछ।
खै अब ज्ञानी जस्तो लाग्छ है।
के भन्नुहुन्छ यो फिल्म हेरेर चाहिँ तपाईँले चाहिँ के कुरा चाहिँ दर्शकले नि बुझ्छन् र मैले पनि बुझेँ जस्तो लाग्छ?
यो फिल्म सिम्पली एउटा कस्तो जिन्दगी बगिरहेछ जस्तो फिल हुन्छ। अनि त्यो जिन्दगी बग्दै जाँदाखेरि चाहिँ उनीहरू मेन्टली इमोसनल्ली के के चिजसँग चाहिँ के भन्ने डिपली अट्याच हुन्छ, अनि त्यो चिजलाई चाहिँ सल्भ गर्नको लागि दौडिन्छ, अनि नयाँ बाटो खोज्छ। फेरि पछि एट the and रिजोल्युसनमा चाहिँ रियलाइजेसनहरू हुन्छ, ट्रान्सफर्मेसनहरू छ, अनि एकदमै ब्युटिफुल छ एकदमै। Thank you, thank you.
कस्तो रहेछ त गाउँ आएको बाटो? बाटो कस्तो लाग्यो हजुरलाई?
अरू चाहिँ केही भन्दिनँ, तर बच्चाको साह्रै याद आयो। म त रुइन्जेल भएँ।
कति कति ठाउँ रुनुभयो?
एक दुई ठाउँ, किनभने बच्चामा अब हामीले हाम्रो आमा आप्पालाई कति धेरै जिद्दी गरेर हरेक कुराहरू माग्थ्यौँ नि त होइन। लाइक त्यो कुरा पुरा गर्नुको लागि कति धेरै उहाँहरूले मेहनत गर्नुहुन्थ्यो रहेछ होइन। अनि सँगसँगै भनेको के भन्छ अरे, बच्चामा सानो सानो कुराहरू गाउँमा आउँदाखेरि कति धेरै अब हामी एक्साइटेड हुन्थ्यौँ नि त। लाइक मलाई त्यस्तै लाग्यो कि एकदम धेरै इमोसनल भएँ। मेरो पुरा मिस गरेँ हो साँच्ची भनेको।
पुराना
लभ you बाबाहरू के कस्तो आँसु आएर मलाई त।
त्यो बच्चाको क्यारेक्टर देख्दा आफ्नो क्यारेक्टर नि सम्झिनु भयो तपाईँले?
एकदमै धेरै। म पनि त्यस्तै थिएँ सानोमा।
तपाईँले चाहिँ घरमा कहिल्यै बाबा मम्मीलाई के चाहियो भनेर भन्नुभएको थियो कि थिएन?
कति मागिन्थ्यो नि सानोमा, त्यही त, त्यही याद आयो क्या मलाई कति धेरै। साइकलहरू, अब त्यस्तै कति धेरै कुराहरू। अनि एकदमै राम्रो छ गाउँ आएको बाटो, तपाईँहरू सबैजनाले हेर्नुहोला भन्न चाहन्छु। र स्पेसली भनेको अब हामी गाउँमा हुर्केको मान्छेले चाहिँ होइन, गाउँमा हुर्केर अनि पछि हामी कता कता अब सहरतिर गएको भइन्छ होइन, त्यो गाउँको यादहरू चाहिँ छर्लङ्गै आउँछ कि।
गाउँ आएको बाटोले लिएर आउँछ।
र चाहिँ सबैजनालाई एकदमै तपाईँहरूले हेर्नै पर्ने मुभी चाहिँ छ। अनि सँगसँगै भनेको अब आमा आप्पाको चाहिँ लास्टै याद आउने रहेछ, इमोसनल हुने रहेछ, अब त्यस्तै छ।
मम्मी बाबालाई यति बेला त्यो क्यारेक्टर सम्झिँदा म पनि बचपनमा यस्तै जिद्दी थिएँ होला होइन, जिद्दी हुनुहुन्थ्यो
भन्छु।
अरू केही छैन, सरी, अब कति धेरै गरिरहेको छु।
खुसी कतिको लागिरहेछ?
मैले अघि पनि भनिसकेको छु, शब्द नै छैन कि यो सिनेमाको विषयमा बखान गर्नको लागि, बोल्नको लागि शब्द नै छैन। हुन त यहाँ कविज्यू हुनुहुन्छ, अब कविज्यूको अगाडि मैले यो शब्दहरू प्रयोग गरिरहँदा अलिक अप्ठ्यारो अप्ठ्यारो जस्तो लागिरहेछ। साँच्चै भन्नुपर्दाखेरि धेरै बोल्न सक्ने अवस्थामै छैन क्या, त्यो घटनाहरूले अझै छोइरहेछ।
दाजु धन्यवाद। ग्रेट। भयङ्कर राम्रो छ, भयङ्कर राम्रो छ। फिल्म हेर्नुपर्छ, हेरेन भने चाहिँ पाप लाग्छ है। रुवाएँ म त, साँच्चै रुवाएँ नि छोरा।
हजुर पनि रुनुभयो?
म यस्तै छोरा, यस्तै जिद्दीवाला छोरा थिएँ क्या म। म एउटा मात्रै छोरा थिएँ। म चाहिँ साँच्चै यति मैले बाउआमालाई दुःख दिएछु भन्ने लाग्यो।
अब यहाँ त छोराले टिभीको लागि एकदम दुःख दिइराख्नु भएको थियो होइन, हजुरले चाहिँ के के कुरा माग गर्नुहुन्थ्यो?
देखेको जति सबै संसारै बाउको हैसियत कस्तो छ पत्ता नै। अनि यस्तै जिद्दीहरू गरेँ मैले नचाहिँदो बाउआमासँग बच्चामा। अनि मेरो आमा चाहिँ हुनुहुन्न, तर बाउभन्दा पनि आमाले साह्रै मलाई पुलपुल्याउनु भएको हो। आमा चाहिँ बहुतै मिस गरिबसेँ मैले, बाउभन्दा चाहिँ आमा। यस्तै थियो गाउँ।
स्कुलका दिनहरू होइन, त्यो बच्चाको स्कुलका दिनहरू चाहिँ तपाईँलाई कसरी कति याद आयो आफ्नो स्कुलका दिनहरू?
स्कुलमा चाहिँ नबोल्ने थिएँ, त्यही मोटै मोटै जस्तो थिएँ म। यो हिरो जस्तो होइन, त्यसको साथी थियो नि मोटे नबोल्ने, यस्तो टाइपको थिएँ म, घोसे घोसे टाइपको।
घरमा बाबा मम्मीसँग चाहिँ फुच्चे जस्तो अहिले त्यो सम्झिँदाखेरि पहिले के गरे रहेछु भन्ने के फिल हुँदो रहेछ दाइ?
गर्ने, त्यस्तो थियो। त्यही त भनिले मान्ने नि, बाउआमालाई धेरै दुःख दिएछु जस्तो लागेको क्या मलाई। यसो फर्केर त्यो उमेर सम्झेँ होइन, ओहो।
म त यो
उहाँ चाहिँ अलिक ज्ञानी नै हुर्किनु भएको।
म यो प्रत्येक पात्रहरूमा आफूलाई देखिरहेको थिएँ, चाहे त्यो सानो बच्चामा होस् चाहे बाउमा होस्, किनकि अहिले बाउ भएर बाँचिरहेको छु। कुनै दिन त्यस्तै खालको बच्चाको समय पनि भनौँ न त्यो समय बाँचेर आएको हो अथवा त्यो भोगेर आएको समय हो। त्यो सबै चिजहरू कहीँ न कहीँ हाम्रो जीवनसँग सम्बन्धित विषयवस्तुहरू हुन् कि जुन लेखकले निर्देशकले उठाएका चाहिँ विषयवस्तुहरू चाहिँ छन्। मलाई लाग्छ हाम्रो समयमा हामीले त्यो सबै चिजहरू भोगेर आएका हौँ। हाम्रो गाउँमा त्यस्तै थियो, गाउँमा गाडी गएको थिएन, गाडी आउँदाखेरि हामी त्यसरी नै गाउँको भनौँ न गाडीको पछाडि पछाडि दौडेका थियौँ होइन। कोक थिएन, कोकहरू खाँदाखेरि को अवस्थाहरू त्यो एकदमै भनिसाध्य नै छैन कि। ल है त, धन्यवाद। हस् हस्।
कस्तो रहेछ गाउँ आएको बाटो?
अति राम्रो, नो डाउट।
कति कुराहरू आफूले मेमोरी रिकल भयो तपाईँलाई फिल्म हेरेर बचपनको?
यो जुन सिनेमाको जुन स्टोरी छ त्यो हेर्दाखेरि सायद सबैलाई आफ्नो कुनै बालपनको कुनै न कुनै कुरा मेमोरीमा तपाईँ पास्टमा जानुहुन्छ होला नि। नयाँ चिज आउँदाखेरि तपाईँको लाइफमा कस्तो किसिमको परिवर्तनहरू आउँछ, राम्रो नराम्रो परिवर्तनहरू आउँछ नि, त्यसको मेमोरी चाहिँ एकदम रिवाइन्ड भएछ। रिल रिवाइन्ड हुन्छ नि पहिला पहिलाको सिनेमा ग्रर, त्यस्तै त्यस्तै नै रिवाइन्ड भयो। टिभी आउँदाखेरि मेरो घरमा पनि टिभी आउँदाखेरि फर्स्ट टाइम मैले देख्दाखेरिको त्यो मेमोरी भयो होइन। सायद एक्सपिरियन्स फरक थियो यो फिल्मको पात्र र मेरो, तर मेमोरी त मेमोरी नै हो नि। त्यो सिनेमाले चाहिँ हरेक जना हरेक व्यक्तिलाई चाहिँ छोएर जान्छ, उसको जीवनलाई छोएर जान्छ जस्तो लाग्यो कि त्यसरी बनेको छ सिनेमा चाहिँ।
हजुरले पनि बचपनमा त्यसै गरी जिद गर्नुभएको थियो केही कुरा जुन अहिले हेर्दाखेरि ओहो मैले त्यो कुरा यति जिद गरेर रहेछु होइन, बाबा मम्मीलाई यति दुःख दिएको रहेछु भनेर?
मिरिन्डा खानको लागि जिद गरेको मलाई थाहा छ, यति दुःख दिएको त यति दुःख दिएको थियो, मैले कतै कहीँ टेस्ट गरेको थिएँ मिरिन्डा होइन, अनि पछि टेस्ट गर्दा यति रोएर गराएर फेरि टेस्ट गर्न दिनुभयो मम्मीले, तर मलाई त्यो पहिलो स्वादको त्यो मिरिन्डाको स्वाद चाहिँ पछि आएन।
तर किन हो होइन, मिरिन्डा पनि मिठै छ त्यस्तो भन्ने भयो। तर पछि ठुलो भएपछि थाहा भएको त्यो मिरिन्डा थिएन कि, त्यस्तै खालको अर्को कलरको त्यही ड्रिङ्क थियो। मैले त्यो मिरिन्डा भन्न थालेको त्यो फ्रुट ड्रिङ्क थियो सायद होइन, त्यो याद आउँछ। त्यो जित चाहिँ मलाई याद आउँछ।
स्कुलको दिनहरू, त्यो स्कुलमा साथीहरूसँग के अरे लडाइँ झगडा गरेको या फेरि यस्तो घुमे
हस्टेलमा हुर्केको मान्छे होइन, मेरो पुरै बालपन चाहिँ साथीहरूसँगै हुर्क्यो, परिवारसँग धेरै कम। मेरो मेमोरी परिवारसँग धेरै कम छ, जो साथीहरूसँग यति झगडा गर्ने, यति खेल्नेहरू। त्यति बेला मोबाइलहरू फोनहरू हुँदैन थियो नि त, फोन पनि ल्यान्डलाइन मात्र हुन्थ्यो सानो बेलामा होइन। त्यो भएर त सबै हाम्रो पुरै बालपन त खेलेर साथीहरूसँगै नै गुज्रियो नि। अनि त्यो हेर्दाखेरि, त्यो देख्दाखेरि, त्यो फेरि ठुलो पर्दामा हेर्न पाउँदाखेरि चाहिँ अति नै रमाइलो लाग्ने रहेछ, त्यो पनि यति मिठो तरिकाले।
सो जे होस् हरेक मेमोरी याद दिलाइदियो गाउँ आएको।
एकदमै एकदम एकदमै यति मिठो तरिकाले नवीन दाले यो स्टोरी जसले लेख्नु भएको छ, मैले सायद सरी मैले पढिनँ होला कसले लेख्नु भएको छ, उहाँलाई पनि धेरै धेरै बधाई। दाईलाई, दाईको डाइरेक्सन त म बुझ्छु किनभने दाईसँग मेरो करियरको फर्स्ट सिरियल दलन नै उहाँसँग नै मैले गरेको हो। सो उहाँको कामको डिटेलिङमा बुझ्छु नि, उहाँको डिटेलिङ र उहाँको तरिका म राम्रोसित बुझ्छु। त्यो एकदम राम्रोसित यत्रो वर्षपछि आउनुभयो तर त्यो फ्रेसनेस चाहिँ उहाँले हुन्छ नि गुमाउनु भएको रहेनछ। किप it up दाई, team congratulation and I love तिनजनाको काम, तिनजना एक्ट्रेस, विशेष गरी के अरे चाइल्ड आर्टिस्टको काम, उसलाई पनि एकदम बधाई दिन चाहन्छु। सायद हिरो बन्छ जस्तो लाग्यो ठुलो भएर। अनि पशु, I love you, you so good so good. दया एकदम कति पछि यति राम्रो काम, दयाको रियल दया हुन्छ नि, त्यो एउटा ठहराव देख्न पाएँ। सायद डिरेक्टरको पनि ठुलो हात हुँदो हो, राम्रो एक्टरलाई अझै राम्रो बनाउनु चाहिँ डिरेक्टरले नै काम गर्दो रहेछ भनेर यो सिनेमालाई चाहिँ देखाइदिएको छ। Thank you so much.
हुन्छ नि आफूलाई हुन्छ नि अब आफू त्यहाँनिर पुगेको एउटा महसुस भइरहेको थियो होइन। अब सबै कुराहरू आफ्नो बालापनको सबै कुराहरू त्यहाँनिर आइरहेको थियो, त्यो भएर म त मजा लाग्यो।
के के मिस गरिराख्नु भएको थियो आफ्नो बचपन, कतिको मिस गरिराख्नु भएको थियो?
मैले मेरो बाबा मम्मीहरू याद गरी हुन्छ नि मिस गरिरहेको थिएँ। अनि मेरो बालापन हुन्छ नि अब स्कुलको सबै परिघटनाहरू सबै त्यहाँ देखिरहेको थिएँ। अनि त्यो फिरफिरे उडाएकोदेखि लिएर मजाको गोल खेलेकोदेखि लिएर होइन सबै कुराहरू। अब गाउँमा त गाडी अब मेरो त धेरै पछाडि आएको हो होइन, तर हुन्छ नि अब त्यो गाडी चढेको पहिलो गाडी चढेको एक्सपिरियन्सहरू सब एक हुन्छ नि अब आफूलाई कनेक्ट गरिरहेको थियो क्या त्यो जस नस्टाल्जिया।
के कुराले चाहिँ तपाईँलाई बढी कनेक्ट गरिरहेको थियो, एकदम भावुक बनाइरहेको थियो?
अब त्यो मेन त गाउँलेपन होइन, मेन मिस हुने भनेको गाउँलेपन, अनि त्यहाँको बालापनदेखि लिएर हुन्छ नि केटाकेटीहरू हुँदाखेरिको त्यो खेल्ने कुराहरूदेखि लिएर अनेक कुरा, त्यहाँको भूगोलदेखि लिएर सबै कुराहरू मिस हुन्छ नि। अब त्यहाँनिर म त्यहीँनिर थिएँ जस्तो भइरहेको थियो।
भनेपछि पुरा गाउँलेपन त्यो याद दिलाइदियो गाउँ आएको बाटो।
एकदमै मेरो चाहिँ बचपनको सबै कुराहरू त्यहाँ भएकोले गर्दाखेरि म त्यहीँनिर छु जस्तो फिल हुने है, जस रमाइलो लाग्यो अनि दुःख पनि लाग्यो होइन, आँसु पनि आयो, सबै थोक भयो।
त्यो बाबा मम्मीसँग आफूले कर गरी गरी मागेको कुराहरू याद आयो कि आएन फिल्ममा जस्तै?
याद हुन्छ नि, कति धेरै याद हुन्छ नि, त्यो बालापनको सबै कुराहरू याद भएर रिकनेक्ट भएर आएर हुन्छ नि म आफू इमोसन भएर रोएँ क्या, म इमोसनल भएर हो। त्यो एउटा भनौँ न अब त्यो गाउँमा हुने त्यो कुराहरू सबै कुराहरू त्यहाँनिर छ क्या। अनि त्यो कुराले गर्दाखेरि अब फेरि उहाँहरूले त्यो वे अफ त्यो उहाँले के खिच्नु भएको त्यो वेहरू छ नि कस्तो दामी दामी हुन्छ एङ्गलहरू, त्यो पानीको रिफ्लेक्टहरूदेखि लिएर त्यो पहिलोचोटि गाउँमा हेरेको टिभी हुन्छ नि, स्कुल जाँदाखेरि मेरो साथीको हुन्छ नि घरमा गएर टिभी हेर्दाखेरि पनि त्यो खालको एउटा इन्सिडेन्टहरू सबै कुराहरू आएको थियो क्या। हजुर, thank you.